वटा जिल्ला होइन, 14वटा जिल्लादेखि प्रदेश नम्बर 1 देखि त्यसलाई लखेट्ने, हामी विस्थापित गर्ने।
ग्लोबल आइएमई अब रहँदैन।
रहँदैन, कुनै हालतमा रहँदैन। उसको हरेक कार्यक्रममा हामी असहज पैदा गर्छौँ, अवरोध गर्छौँ होइन। चन्द्र ढकाल हाम्रो लागि के पनि होइन। केबल कार चाहिँ मुकुमुखदेखि फिर्ता नगरेसम्म, त्यो काम भइरहेको छ, गतिविधि भइरहेको छ, त्यो तत्काल बन्द नभएसम्म, हाम्रो पक्राउ परेको आन्दोलनकर्मीहरूलाई रिहाई नभएसम्म यो हाम्रो चाहिँ आन्दोलन चाहिँ फेरि हामी वार्तामा जानुको औचित्य हुँदैन, हामी जाँदैनौँ।
यतिखेर तपाईँहरूको आन्दोलन चर्किरहेछ, तर हामीले देखिरहेका छौँ तपाईँहरू घेराबन्दीमा पर्नु भएको छ, के लागिरहेछ,
अब यो यसलाई के घेरा बन्द भन्नु होइन, हामीले त यो एउटा साङ्केतिक रूपमा मात्रै गरिरहेको छौँ अहिले भनौँ, तर हाम्रो अर्को रणनीति पनि छ। हाम्रो धेरै समूहहरू हरेक ठाउँ ठाउँमा राखेको छौँ नि त। हामीले चाहिँ मासलाई एकीकृत गरेको छैनौँ क्या आजको कार्यक्रममा। हाम्रो ठाउँ ठाउँमा छ। अहिले हामीले सानो एउटा निर्देशन दिने बित्तिकै ठाउँ ठाउँमा अहिले चाहिँ के भन्छ, झडप हुनसक्छ होइन, तोडफोड हुनसक्छ नि त। त्यसरी चाहिँ हामीले हाम्रो मासलाई चाहिँ मिलाएर राखेको छौँ। हामीले
के भएर चाहिँ पर्खिरहनु भएको?
पर्खिँदा भन्दा नि अब सरकार पक्षदेखि वार्ता टोली तयार भएको छ होइन, अनि वार्ताको लागि अपिल गरिराख्दाखेरि अलिकति संयमता चाहिँ अपनाएको हामीले।
के मानेमा वार्ता तपाईँहरूको तयार हुँदैछ, के मानेको कुरो हो?
सरकारले अझै योभन्दा अलिक लचिलो भएर चाहिँ वार्तामा आउँदाखेरि हामी पनि जान त तयार नै हो। समस्याको समाधान भनेको टेबलदेखि नै गर्ने हो। तर हाम्रो चाहिँ के छ शर्त भन्दाखेरि केबल कार पहिलो भनेको केबल कार चाहिँ मुकुमुखदेखि फिर्ता नगरेसम्म, त्यो काम भइरहेको छ, गतिविधि भइरहेको छ, त्यो तत्काल बन्द नभएसम्म, हाम्रो पक्राउ परेको आन्दोलनकर्मीहरूलाई रिहाई नभएसम्म यो हाम्रो चाहिँ आन्दोलन चाहिँ फेरि हामी वार्तामा जानुको औचित्य हुँदैन, हामी जाँदैनौँ।
तर उहाँहरूको रणनीति बुझ्दाखेरि त जबसम्म तपाईँले आन्दोलन छोड्नु न तबसम्म तपाईँहरूको मान्छे छोड्दैन रहेछ नि।
हाम्रो मान्छे हामी पनि गिरफ्तारी दिन तयार छौँ, हामी सबैलाई पक्रेर लग्यो भने हामी त्यसलाई स्वीकार गर्छौँ। तर त्यो हाम्रो साथीहरूलाई थुनेर राख्दैमा हाम्रो आन्दोलन ब्याक हुने होइन नि त। अझै मजबुत र अझै योभन्दा चाहिँ गति लिएर चाहिँ हाम्रो आन्दोलन अगाडि बढ्नेछ।
तर तपाईँहरूको सङ्ख्या कम देखियो नि,
सङ्ख्या कम होइन, यसलाई सङ्ख्या कम भनिँदैन। यो के छ भन्दाखेरि हामी हरेक ठाउँ ठाउँमा चोक चोकमा हामी विभाजित छौँ। अहिले हाम्रो विशेष गरी कुना एङ्गल सबै जङ्गलतिर पनि हाम्रो साथी के अरे आन्दोलनकर्मी साथीहरू चाहिँ तैनात छन्। त्यसलाई अब म च्यालेन्ज हो, के को भेद भन्नु, यसलाई च्यालेन्ज हो नि।
तपाईँले भेद खोल्दै हुनुहुन्छ भित्री भेद।
किनभने हामी त अहिलेसम्म शान्तिपूर्ण ढङ्गले चाहिँ आन्दोलन गरिरहेका छौँ होइन, तर यसलाई चाहिँ उपहास गरेर चाहिँ राज्य सत्ताले चाहिँ हामीमाथि बर्बर दमन गरिराख्ने, धरपकड गरिराख्ने, लाठीचार्ज गर्ने, गोली हान्ने, यो त मानवता नागेको कुरो हो नि त। यो त
तपाईँहरूको 2 दिन 9 जिल्ला बन्द थियो, अब भोलिदेखि सकिन्छ कि के हुन्छ?
हाम्रो सकिँदैन। हामीले 2 दिन 9 जिल्ला के अरुण पूर्वको 9 जिल्लाले बन्द भन्यौँ हामीले होइन। यो चाहिँ हामीले के भनेको थियौँ भनेर सरकारलाई अलिक लचिलो भएर आइज है भन्ने एउटा चाहिँ उनीहरूलाई चाहिँ हामीले सन्देश दिन खोजेको हो। अब यो कुरालाई व्यवस्था गर्यो भने हामी 9 जिल्लालाई अनिश्चितकालीन आम हडतालको रूपमा हामी यसलाई अगाडि बढाउँछौँ।
तर यही सङ्ख्याले त पुग्ला जस्तो लागेन तपाईँहरूको।
सङ्ख्या ठुलो कुरो होइन क्या, सङ्ख्यात्मक होइन, गुणात्मक आन्दोलनकारीहरू छौँ हामी। हाम्रो आन्दोलनको शैली कस्तो हुन्छ त्यसले चाहिँ दर्शाउने हो कि त्यसले चाहिँ प्रभाव पार्ने हो नि त होइन। यहाँ हजारजना चाहिँ हजारजना भेडालाई अगाडि पछाडि डुलाएर भन्दा होइन, त्यसलाई चाहिँ कसरी चाहिँ अलिकति अर्कै ढङ्गले आन्दोलनमा लाने, जसले चाहिँ सरकार तर्सियोस् अथवा सरकारको हरेक अङ्गहरूमा त्यसले चाहिँ हलचल मचाओस्, त्यो किसिमको एउटा हाम्रो चाहिँ आन्दोलन सुरु हुन्छ।
तपाईँहरूको त्यहाँ सङ्ख्या भएन भने राज्यले पत्याउँछ त?
सङ्ख्या छ, हामीले रिजर्भ राखेको छौँ। हाम्रो एलबी कमान्डरहरूलाई हामीले रिजर्भ राखेको छौँ, घरमै हुनुहुन्छ, तर आवश्यक होइन तत्काल भन्ने कुरो होइन, त्यो होइन, फेरि त्यो कमजोर नसोचियोस्।
यो चाहिँ सरकारलाई तर्साउने खालको तर्क भयो।
फेरि हामीले रिजर्भ राखेको छौँ क्या। हामीले अनावश्यक जनशक्ति प्रदर्शन गरेर किन यहाँ चाहिँ होइन ठुलो नोक्सान पुर्याउने भन्ने हिसाबले हामीले रिजर्भमा राखेको छौँ। हामीले शान्तिपूर्ण ढङ्गले होइन थोरै माछ लिएर समाजलाई बजार अथवा सबै क्षेत्रहरूमा चाहिँ आतङ्कित नहोस् भनेर हामीले सीमित हामीले चाहिँ माछलाई चाहिँ हामी परिचालन गरेको हो नि त।
तपाईँहरूले क्या नो कोसीबाट, नो कोसीमा पनि तपाईँहरू पछाडि हट्नुभयो, अहिले यतिखेर आएर नो केबल कार भन्दै हुनुहुन्छ, यसबाट पनि पछाडि त हट्ने होला नि होइन?
हामी उत्पीडनको हरेक पक्षमा हामी आवाज उठाउँछौँ, हामी आन्दोलन गर्छौँ होइन। नोकोसीको आन्दोलन पनि जारी नै छ। जुन सांस्कृतिक अतिक्रमण भएको छ यहाँका पाथिभरामा, मुकुमलुङमा, पशुपतिमै हुँदाखेरि पनि हामी लड्न तयार र हामी भिड्न तयार। राष्ट्रियतासँग जोडिएको कुराहरू होइन, राष्ट्रिय चाहिँ हाम्रो एउटा चाहिँ सम्पदाहरूमा, हाम्रो मौलिक एउटा पहिचानमा जो आक्रमण हुन्छ त्यसको प्रतिकार प्रतिरोध गर्न हामी 24 घन्टा तयार छौँ।
तपाईँ एलबी कमान्डर हुनुहुन्छ, अब यो राज्यको यत्रो संयन्त्र छ, सशस्त्र प्रहरी, नेपाल प्रहरी, आर्मी होइन, तपाईँ एलबी कमान्डरको हिसाबले देख्नुभयो, थेक्न सक्छ राज्यको संयन्त्रसँग?
हजुर, अब यो राज्यलाई के बलियो ठान्नु यस्तो राज्यलाई? एकजना व्यक्तिले चन्द्र ढकालले यो के अरे सरकार, सत्ता र प्रहरीलाई गोजीमा हाल्न सक्छ भने हामी त धेरै छौँ नि त होइन। हामीले चाहँदा के हुँदो रहेछ भन्ने कुरो त यहीँ प्रश्न हुँदैन। संसारको सबैभन्दा कमजोर राज्य शक्ति भनेको नेपालको हो र प्रशासन पनि एकदम अत्यन्तै फितल भनेको नेपालको हो। चाहँदाखेरि हामीले जे पनि गर्न सक्छौँ।
ठिक छ, हामी अन्त्यमा छौँ। यहीँबाट आज प्रधानमन्त्रीज्यूको गृहनगरबाट सन्देश के छ एलबी कमान्डर गणेशजीको तर्फबाट?
उहाँको यो नगर क्षेत्रदेखि उहाँ जतिकै एउटा राष्ट्र प्रमुख भइसकेपछि, राष्ट्रको अभिभावक भइसकेपछि एउटा चन्द्र ढकालको पछि लागेर होइन, केबुल कारको पछि लागेर यहाँको आवाजहरूलाई थिच्ने मिच्ने दमन गर्ने होइन, समाधान नगर्ने, एउटा व्यापार र एउटा चाहिँ मुनाफाको निम्ति चाहिँ जे गर्न तयार हुने। र हिजोको जुन हाम्रो साथीहरू 8 जना पक्राउ परेको छ यो क्षेत्रदेखि, दमकदेखि, राति 7 बजी छोड्ने भन्ने कुरोले हामी इलाकामा गयौँ, छोडिएन। गृहमन्त्रीलाई समेत उहाँले चाहिँ के भन्दा ऊ आफ्नो काबुमा राखेर प्रधानमन्त्री नभनेसम्म नछोड्ने भनेपछि त्यो केबल कार चन्द्र ढकालको होइन, केपी ओली कम्पनीको चाहिँ रहेछ भन्ने कुरो प्रष्ट भएको छ। र केपी ओलीलाई उहाँको यो क्षेत्रमा हामी जतिखेर पनि कालो मसो दलेर कालो झन्डा होइन उठाएर ढुङ्गा मुढा पनि गर्न सक्छौँ हामी। अब
चन्द्र ढकाललाई चाहिँ के छ सन्देश आज भन्नु?
चन्द्र ढकाल त हामीले उसको व्यवसाय ग्लोबल आइएमई ब्याङ्कको हरेक खाताहरू बन्द गर्ने अभियानहरू जारी छ होइन,
बन्द गरेरै छोड्नुहुन्छ?
बन्द विस्थापित गर्ने नै हामी त।
अनि यो पूर्वबाट त लखेट्ने, 9 जिल्लाबाटै लखेट्ने भन्ने कुरोमा आउँछ, के हो यो सत्यता?
9वटा जिल्ला होइन, 14वटा जिल्लादेखि प्रदेश नम्बर 1 देखि त्यसलाई लखेट्ने हामी विस्थापित गर्ने।
ग्लोबल आइएमई अब रहँदैन,
रहँदैन, कुनै हालतमा रहँदैन। उसको हरेक कार्यक्रममा हामी असहज पैदा गर्छौँ, अवरोध गर्छौँ होइन। चन्द्र ढकाल हाम्रो लागि के पनि होइन।
हस्, समय र समाजको लागि धन्यवाद।
धन्यवाद।